करण अधिकार सूचीका विषयमा छलफल भयो र अझ त्यसमा विहङ्गम छलफल गर्ने, तर त्यसलाई चाँडै नै कार्यान्वयनमा नलैजाने हिसाबले अहिले त्यसलाई आर्थिक पूर्वाधार समितिमा पठाइएको छ र अर्को क्याबिनेटसम्ममा हामीले त्यसलाई अगाडि बढाउने समझदारी बनाएका छौँ। दोस्रो कुरो, सडक विस्तारका निम्ति, सुधारका निम्ति हामीलाई दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोगका निम्ति एडिबीबाट प्राप्त 20 अरब 28 करोड रुपियाँ स्वीकार गर्ने निर्णय गरिएको छ। किनभने यसको सेवा शर्त मतलब शर्त पनि सजिलो छ, हामी जहाँ पनि त्यसलाई जहाँको सडकलाई पनि विस्तार गर्न सक्छौँ। र अर्को कुरा, तोकिएको सेवाको समय अवधिभन्दा बढी काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन भत्ता दिने निर्णय गरिएको छ। अब त्यो उनीहरूको जुन सेवा अवधि हो तोकिएको, त्योभन्दा बढी गर्ने। टर्कीको राजधानी इस्तानबुलमा अवैतनिक वाणिज्य दूतको रूपमा काम गरिरहेकी सुश्री फातमा गुन्सेली मालकोचलाई उनको एक थप पदावधि थप गर्ने निर्णय गरिएको छ। र बहुप्रतीक्षित यो एकीकृत सहरी विकासका लागि एउटा समिति गठन गर्ने जो पहिलेदेखि नै बहुप्रतीक्षित थियो, यो विधायक समितिमा गएर छलफल पनि भएको थियो, त्यो समिति गठन गर्ने निर्णय गरिएको छ। बुढानीलकण्ठको छेउमा राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग सेवा केन्द्र स्थापना गर्ने निर्णय गरिएको छ। यो त बुझ्नुभयो तपाईँहरूले, रामदेव होइन, सरकारको, नेपाल सरकारको, नेपालदेखि राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग सेवा केन्द्र। र यो तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले पत्रिकामा ल्याइराख्नु भएको छ। ताप्लेजुङको खोक्लिङमा एकजना वनरक्षक जाजरकोट निवासी गणेश बहादुर साईको असाध्यै विभत्स ढङ्गले हत्या भयो। उनलाई मतलब प्रक्रिया मिलाएर शहीद घोषणा गर्ने, किनभने उनी आफ्नो कर्तव्य निर्वाह गर्दा गर्दै मारिए र उनको परिवारलाई 10 लाख रुपियाँ दिने निर्णय गरिएको छ। र त्यस्तै खेल प्रशिक्षक वासुदेव भट्टराई, यो बाँके निवासी हुन्, र अर्का कार्यालय प्रमुख कर्णबहादुर खड्का कालीकोट निवासी, उनीहरूको यो खेल प्रतियोगिताको निम्ति जाँदा जाँदै मृत्यु भएको हुनाले, मतलब एक्सिडेन्ट भएर मृत्यु भएको हुनाले उनीहरूलाई पनि त्यही बमोजिम आर्थिक सहायता गर्ने निर्णय गरिएको छ।